अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वको असर विश्वव्यापी बनेको छ। विशेष गरी विश्वकै महत्त्वपूर्ण जलमार्ग मानिने होर्मुज स्ट्रेट पुनः बन्द हुनाले अन्तर्राष्ट्रिय व्यापारमा अनिश्चितता थपिएको हो। केही दिनअघि पाकिस्तानको पहलमा अमेरिका र इरानको प्रतिनिधिबीच इस्लामाबादमा उच्चस्तरीय वार्ता भएको थियो। उक्त वार्ताको केही दिनपछि होर्मुज खुल्ने सहमति भएको बताइएको थियो, जसले तेल आपूर्तिमा सुधार आउने आशा पनि जगाएको थियो। तर पछिल्लो विकास क्रममा इरानले अमेरिका आफ्नो बन्दरगाहमा लगाइएको नाकाबन्दी नहटाएसम्म उक्त जलमार्ग नखोल्ने अडान दोहोर्याएको छ। यसैबीच होर्मुज क्षेत्रमा केही आक्रमणका घटना समेत सार्वजनिक भएका छन्। यी घटनाले समुद्री सुरक्षामा चुनौती थप्दै अन्तर्राष्ट्रिय जलमार्गको प्रयोगमा जोखिम बढाएको विश्लेषण गरिएको छ। विश्वको करिब 20% तेल आपूर्ति यही मार्गबाट हुने भएकाले यसको अवरोधले ऊर्जा बजारमा ठूलो उतारचढाव ल्याउने देखिन्छ। यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि देखिन थालेको छ। केही दिनअघि होर्मुज खुल्ने सहमतिको खबरसँगै पेट्रोलियम पदार्थको मूल्य केही घटेको थियो, तर पूर्ण बन्द हुने सङ्केतसँगै मूल्यवृद्धिको दबाव बढ्ने देखिएको छ। पेट्रोलियममा नेपाल पूर्ण रूपमा आयात निर्भर रहेकाले अन्तर्राष्ट्रिय बजारको सानो परिवर्तनले समेत यहाँको अर्थतन्त्रमा असर पर्ने गर्छ। होर्मुजमा तनाव कायम रहेमा पेट्रोलियम पदार्थको मूल्य बढेर ढुवानी खर्च बढ्ने, महँगी चुलिने र व्यापार घाटा अझ बढ्ने अवस्था आउनेछ। साथै पर्यटन र वैदेशिक रोजगारीमा समेत अप्रत्यक्ष असर पर्ने चिन्ता व्यक्त गरिएको छ। अन्तर्राष्ट्रिय समुदायले कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न दबाव दिइरहेका छन्, तर हालसम्म कुनै ठोस समाधान ननिस्कँदा स्थिति थप जटिलता उन्मुख छ। मध्यपूर्वको यो सङ्कटले युद्धरत राष्ट्र मात्र नभई विश्व र नेपाल जस्ता साना अर्थतन्त्र भएका मुलुक नराम्ररी प्रभावित बनिरहेका छन्। एपी वान टेलिभिजनका लागि कृतिका रेग्मी, काठमाडौँ।